ल म चाहिँ यहाँनिरबाट उद्धोबाट हो आएको, पुरै होटलभित्र छिरिसकेको छु है। म चाहिँ यहाँनिर यहाँ पुरै भिडियो बनाइराखेको छु। यहाँनिर चाहिँ उनीहरूले देख्यो भने चाहिँ कराउँछ होला मलाई। पुरै चोकतिर छु क्या म चाहिँ, पुरै गर्मी भएर हो। ल यहाँभित्र चाहिँ पुरै होटलहरू छ, म चाहिँ त्यहाँभित्रतिर चाहिँ पस्दिनँ है। चहल पहलहरू यस्तै हुन्छ है यो ठाउँमा चाहिँ। पुरै होटलमा यहाँनिर चाहिँ साँप्राहरू पुरै राखिराखेको छ चिकनको। ल है त साथीहरू, आज चाहिँ मैले नाइट भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई चाहिँ आजको भिडियो भनेको चाहिँ रातको समयमा म चाहिँ बाहिरतिर घुम्नु निस्केको छु। अनि म चाहिँ घुम्नु निस्किँदाखेरि चाहिँ भिडियो पनि बनाउँदैछु। अनि के कस्तो लाग्छ हजुरहरूलाई हेरेर फुल हेरेर कमेन्ट गरिदिनु होला है। मान्छेको यतातिरको चहल पहल चाहिँ अति नै बाक्लो देख्न सक्नुहुन्छ यतातिर। ल म चाहिँ अगाडितिर देखिने सबै दृश्यहरूलाई हजुरहरूमाझ देखाउने छु है। के के रहेको छ यतातिर चाहिँ सबै प्राय गरेर चाहिँ यतातिर चाहिँ पसलहरू नै हो यो एरिया भनेको चाहिँ। यस्तोमा चाहिँ सामानहरू चाहिँ एकदमै सस्तो हुन्छ। तर पुरै म चाहिँ यहाँ गल्लीभित्रबाट पसिसकेको छु। गल्लीभित्र यहाँ तल चाहिँ पुरै म्युजिक बजाइरहेको छ। अनि ल म चाहिँ यहाँनिरबाट उद्धोबाट हो आएको, पुरै होटलभित्र छिरिसकेको छु है। म चाहिँ यहाँनिर यहाँ पुरै भिडियो बनाइराखेको छु। यहाँनिर चाहिँ उनीहरूले देख्यो भने चाहिँ कराउँछ होला मलाई। मान्छेको होटलमा पुरै प्याक है, पुरैसम्म देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के हो, पुरै होटलको पानी पुरै बिजोग रहेछ यहाँभित्र चाहिँ। फेरि मान्छे बढी भएकोले गर्दा ओहो हो, मान्छेको चाप सानो छैन है यहाँभित्र चाहिँ। र अहिले चाहिँ पुरै चोकतिर छु क्या म चाहिँ। आमामा, सानो गर्मी त भएको छ नि त यहाँ त।
पुरै गर्मी भएर हो, मलाई चाहिँ अहिले चाहिँ पुरै गर्मी भइरहेको छ। पुरै भित्र भिडै भिड छ नि त यहाँभित्र, मान्छेको चाप अति नै बढी भएकोले गर्दाखेरि अति नै भिड छ, त्यही भएर। ल म चाहिँ पुरै रोडमा हिँड्दैछु, गर्मी भएर हो, पुरै गर्मी भइसक्यो मलाई चाहिँ। ल अगाडि पनि गर्मी भइसकेको छ नानीलाई पनि। यति साँघ्रो बाटो छ है यहाँभित्र, बाटो चाहिँ एकदमै साँघ्रो छ यतातिर। ल यहाँभित्र चाहिँ पुरै होटलहरू छ, म चाहिँ त्यहाँभित्रतिर चाहिँ पस्दिनँ है, छिर्दिनँ, किनभने मेरो त्यहाँ छिर्ने कामै छैन। त्यही भएर म चाहिँ आफ्नै गन्तव्यतिर लाग्नेछु। हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ है, अनि यतातिरको दृश्यहरू हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। यतातिरको नाइटको चहल पहलहरू यस्तै हुन्छ है यो ठाउँमा चाहिँ। म पनि यसो नाइटमा यसो टाइम मिल्दाखेरि चाहिँ होइन यतातिर पनि आउने गर्छु। खासै नाइटमा आउने कामहरू त हुँदैन, त्यो पनि यसो हजुरहरूलाई केही भिडियोहरू देखाइदिउँ भनेर है। यतातिरको के हुन्छ त रातितिरको चहल पहलहरू यो ठाउँमा के कस्तो हुन्छ मान्छेको चापहरू भनेर देखाइदिउँ भनेर है। अब रातको समयमा पुरै अब बत्तीहरू पुरै झिलिमिली त भइ नै हाल्छ, अनि त्योभन्दा पनि मान्छेको चापहरू चाहिँ के कस्तो हुन्छ त त्यो पनि सबै म तपाईँहरूलाई देखाउँदै नै लग्नेछु है यतातिरको सबै। उत्तराया सब यो यतातिर चाहिँ होटल लाइन रहेछ यो त, योतिर पुरै होटलमा यहाँनिर चाहिँ सापराहरू पुरै राखिरहेको छ चिकनको। यो माथिबाट चाहिँ यो वरिपर पारी जाने यो देख्न सक्नुहुन्छ, पुल देख्न सक्नुहुन्छ। पुलभन्दा म चाहिँ मुनिबाट हिँडिरहेको छु। यतातिर चाहिँ पुरै ट्याक्सी ट्याक्सी भन्नु थालिसक्यो है।
मलाई चाहिँ ट्याक्सी चाहिँदैन, त्यही भएर म चाहिँ मेरो आफ्नै खुट्टा जिन्दाबाद भनेर म चाहिँ लागिसकेको छु अगाडितिर। अब म चाहिँ यता अगाडितिर नै लाग्दैछु होइन। ल देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ एकदमै रातको समयमा एकदमै झिलिमिली होइन, पुरै माहौलहरू।
10点到下午4点30。你这边走啊。
अब पुरै म चाहिँ यो रातको समयमा हिँडिरहेको छु र पनि यति गर्मी भइरहेछ। अझै दिउँसो त कस्तो हुन्छ होला यो ठाउँमा यसरी हिँड्यो भने। ल यहाँनिर चाहिँ ल हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ है, हजुरहरूले चाहिँ फुल वाच गरेर कमेन्ट गरिदिनु होला है भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु है। हजुरहरूको समय चाहिँ एकदम शुभ बितोस् है। धन्यवाद।